गुड मर्निङ दर्शक, नमस्ते सम्पूर्णमा, फेरि पनि स्वागत छ सम्पूर्णमा। र आजको लोकेसन भन्नुपर्दाखेरि चाहिँ हाल साउदी अरब अल्खोबर एरियामा चाहिँ मैले स्कटिङको बारेमा अलिकति प्र्याक्टिस गर्न आइरहेको थिएँ। तर मौसम पनि तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै रमणीय छ भन्नुपर्छ यहाँ चाहिँ। र मौसमको साथमा हल्का हल्का पानी पनि परेको छ, त्यस कारणले गर्दा मेरो अलिकति लेग्समा चाहिँ डिसब्यालेन्स भएको छ, जस कारणले गर्दाखेरि बिस्तारै बिस्तारै लड्ने गर्छु, बिस्तारै बिस्तारै उठ्ने कोसिस गरिरहेको छु। र मेरो सानो फुच्चे कारले पनि आज साथ दिइरहेको छैन, किनभने चाहिँ त्यसको पनि टायरमा सायद पानी परेको होला, त्यस कारणले गर्दाखेरि स्पिडमा भाग्दाखेरि रप्टेर एकतिर भागिदिन्छ कि, त्यस कारणले गर्दा डिसब्यालेन्स भइरहेछ। त्यही भएर मैले चाहिँ दुईवटा हातले रिमोट समातेर यसरी चाहिँ अब स्कटिङको बारेमा हल्का हल्का जे होस् सुट गर्न पाएको छु र फेरि पनि खुसी लागिरहेछ भन्न चाहन्छु है त। र यदि तपाईँहरूलाई चाहिँ स्कटिङ सिक्न मन छ भने अब सबभन्दा पहिला त तपाईँहरूलाई चाहिँ रिस्क लिनुपर्छ, डर के आगे जित है भनेर चाहिँ बाँच्नुपर्छ। अदरवाइज तपाईँहरूले चाहिँ अब लडिन्छ, पडिन्छ, चोट लाग्छ भन्नुभयो भने चाहिँ skating never ever you can't learn भन्ने जस्तै चाहिँ अब यो सकिँदैन। सुरुमा म बेसरी लड्ने गर्दै थिएँ, आजभोलि चाहिँ अलिक बिस्तारै बिस्तारै कन्ट्रोल भइरहेछ। फेरि पनि अलिकति अन्त्य फोकस गरियो भने त फेरि ड्राममा भुइँमा यस्तो पछारिन्छ कि जे होस् आफूलाई महसुस हुन्छ फेरि त्यो बेलामा। र आज जे होस् रमाइलो भइरहेछ होइन, आफ्नो स्कटिङ आफै सिक्ने हो यसरी नै। र तपाईँहरूलाई पनि एकदमै सिक्न मन छ भने एकदमै दामी लाग्छ यो चाहिँ होइन। सुरु सुरुमा अलिक कठिनाइ छ, त्यसपछि चाहिँ सिक्दै जानुभयो भने चाहिँ जे होस् आनन्द आउँछ। अझ मेरो त एकजना साथी नभएको कारणले गर्दाखेरि अलिकति गाह्रो भइरहेछ, दुईजना साथी भइयो भने त फेरि डेन्जर पारामा चाहिँ जे होस् स्कटिङ सिकिन्छ जस्तो लाग्छ, तर एक्लै सिक्नु पर्दा अलिकति अप्ठ्यारो भइरहेछ है त। र आज यो स्कटिङको सुज पनि तपाईँहरूलाई चाहिँ प्राइजहरू चाहिन्छ भने यसको एकदमै ठिकै छ। नेपाली हिसाबमा चाहिँ तपाईँको 8-10 हजारमा चाहिँ मजाको स्कटिङ पाइन्छ। 4-5 हजारको किन्नुभयो भनेदेखि 2 दिन टिक्दैन, तर 8-10 हजारसम्म चाहिँ हाल्नुभयो भने चाहिँ जे होस् मजाले टिक्छ है त। र मलाई चाहिँ सिक्नको लागि मैले पनि यो सस्तै किनेको, तर एकदमै राम्रै छ, क्वालिटी त्यस्तो ब्याड छैन।
आज चाहिँ पानी पऱ्यो है, आमामा स्केटिङ सिक्नु पऱ्यो भनेको यार पानी परेर यार बर्बाद भयो त। अनि के छ त नि हाल खबर र good morning to everyone, सबैजनालाई मेरो दर्शक नमस्ते। पानी परेर बर्बाद। आमामामा ला कोठाभित्र आइयो अब त। पानी पऱ्यो नि त गाइस, पानी पऱ्यो। जुत्ता आए थाकी यार, मजा आइरहेको थियो है, दुईचोटि पछारियो। जे होस् ध्यान दिएन भने त डर पछारिन्छ, ध्यान दियो भने पछारिन्न, यस्तै छ है। तर नि एकछिन त सिक्न पाइयो, जे होस् मजा आयो है।